नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी कूटनीतिक सम्बन्ध र नेपालको पर्यटनका बारेमा कुराकानी गर्छौँ। पछिल्लो समय नेपालमा पर्यटन आगमनको अवस्था र नेपाललाई अल सिजन बनाउने कुरा लामो समयदेखि चर्चामा आइरहेको छ यो विषय र सँगसँगै नेपाल र डेनमार्क बीचको दौत्य सम्बन्ध, पर्यटन विकास र व्यापारिक सम्बन्ध विस्तारमा महावाणिज्य दूतको भूमिका, यी विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपालका लागि डेनमार्कका वाणिज्य दूत हरि धरेल। उहाँ हिमालय उद्धार सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। विगत 35 वर्षदेखि पर्यटन क्षेत्रमा क्रियाशील हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ एकदमै।
सबैभन्दा पहिला त तपाईँलाई बधाई, भर्खरै मात्र नेपालका लागि डेनमार्कको वाणिज्य दूत बन्नुभएको छ।
मलाई अहिले हालसालै वाणिज्य दूतबाट महावाणिज्य दूत बनाएको अवस्था छ। सम्झिनुभयो, हजुरलाई धन्यवाद।
अब यो महावाणिज्य दूतको सम्बन्ध, दुई देश बीचको व्यापारिक सम्बन्ध, पर्यटन सम्बन्ध र दौत्य सम्बन्ध विस्तारमा चाहिँ कस्तो रहन्छ?
हजुर, भियना कन्भेन्सनले 1963मा जुन जुन देशमा तत्काल एम्बेसी राख्नु आवश्यक छैन, तथापि वाणिज्य सम्बन्ध, अरू अन्य सम्बन्धहरू र दौते व्यापारिक सम्बन्धहरू कायम गर्नुपर्ने मुलुकहरूमा अनररी कन्सुल अथवा कन्सुलेटको व्यवस्था भियना कन्भेन्सनले 1963मा गर्यो। त्यसपछि त्यहाँ दुईवटा क्याटेगोरी छुट्याइएको छ। एउटा वाणिज्य दूत, जसलाई अनररी कन्सुल भनिन्छ, त्यो चाहिँ अर्को चाहिँ महावाणिज्य दूत भनिन्छ र अनररी कन्सुल जनरल भनिन्छ। यो अनररी भने चाहिँ यो अवैतनिक, पैसा नलिकन काम गर्ने र दुईटा देशको सम्बन्ध, विभिन्न खालको सम्बन्धलाई मजबुत बनाउने र नेपालको र त्यो सेन्डिङ कन्ट्रीको चाहिँ प्रवर्धन गर्ने त्यो उद्देश्यका साथ स्थापित भएको यो मान्यता अनुरूप सन् 2017 नोभेम्बर 1 देखि मलाई डेनमार्क सरकारले वाणिज्य दूतको जिम्मेवारी दिएको थियो र लगभग छोटै समयमा डेनमार्क सरकारको प्रस्तावमा नेपाल सरकार परराष्ट्र मन्त्रालयले मलाई फेरि महावाणिज्य दूतको जिम्मेवारीमा मलाई अनुमोदित गर्नुभएको छ र हामी अलि धेरै सङ्ख्यामा वाणिज्य दूतहरू छौँ र केही थोरै सङ्ख्यामा महावाणिज्य दूतहरू छौँ नेपालमा।
हो हो।
जम्मा जम्मी हामी लगभग 66वटा देशको चाहिँ कन्सुलेट र कन्सुलेट जनरल अफिस चाहिँ नेपालमा कार्यरत छ।
अबको चाहिँ महावाणिज्य दूत बनिसकेपछि अबको तपाईँको भूमिका चाहिँ के रहन्छ दुई देश बीचको सम्बन्ध विस्तारमा? त्यसमा पनि तपाईँ त पर्यटन क्षेत्रमा हुनुहुन्छ, व्यापारिक सम्बन्ध विस्तारमा पनि।
हजुर, अब भूमिका हामीहरूको एउटै नै हुन्छ। अलिकति कन्सुलेट जनरलमा अपग्रेड गरिसकेपछि थोरै कार्यक्षेत्र पनि अपग्रेड हुनसक्छ त्यो देशको आवश्यकताको आधारमा, नत्र भने हामीहरूको जिम्मेवारी चाहिँ एउटै खालको नै छ। र अहिले जिम्मेवारी अलिकति थपेको हुनाले मलाई व्यक्तिगत रूपमा चाहिँ अझै दुईवटा देशको बिचमा अझै सम्बन्ध राम्रो बनाउन कसरी सकिन्छ र विशेष गरी म पर्यटन व्यवसायी भएको हुनाले पर्यटन क्षेत्रमा डेनमार्कको उपस्थिति अझै बलियो हुनुपर्छ, त्यो कसरी गर्ने भन्ने विषयमा म निरन्तर लागिरहेको छु। पक्कै पनि आगामी दिनमा अझै मेरो भूमिका सकारात्मक हुन्छ र राम्रो कोसिस गर्नेछु म।
अहिले चाहिँ पर्यटनका दृष्टिकोणले चाहिँ दुई देशबीचको सम्बन्ध कस्तो छ?
1967मा डिसेम्बर 1मा नेपाल र डेनमार्कको चाहिँ बाइलेटरल रिलेसन कायम भयो। त्यस पछाडि नेपालमा विदेशी डेनिसहरू अलिअलि अलिअलि थोरै थोरै 5जना 10जना 20जना 30जना आउने गर्थे। 1992 ताका म डेनमार्क पुगेर अलि बढी मार्केटिङ गरेँ र केही मभन्दा सिनियरहरूले पनि गर्नुभएको थियो। हामीहरूको पहलमा डेनिस सिटिजनहरू 2008सम्म आइपुग्दा 8000 डेनिसहरू आउन सुरु गरेका थिए र माओवादी इन्सर्जेन्सीको कारणले गर्दा त्यो डिक्लाइन भयो र घट्दै गएर लगभग फेरि 30-40जनामा द्वन्द्वकालमा चाहिँ 30-40जना मात्रै आउनेमा पुग्यो वार्षिक।
वार्षिक।
र हामी असाध्यै व्यवसायीहरू, यो मैले एभरेजमा कुरा गरेको, आम पर्यटन उद्योगमा चाहिँ त्यो खालको असर परेर व्यवसायीहरू धेरै साथीहरू विस्थापित भए, धेरैको लगानी डुब्यो। त्यसबाट फेरि हामी उठेर यहाँ नेपालमा भएका एम्बेसीहरूलाई अनुरोध गर्दै राज्यले पनि अनुरोध गर्यो, हामीले पनि गऱ्यौँ र त्यो ट्राभल एडभाइजरी नोटिस चाहिँ पोजिटिभ बनाउँदै बनाउँदै लगेर हामी उठ्दै गर्दा फेरि हामीलाई चाहिँ भूकम्पले असर गर्यो, त्यसपछि हामीलाई कोभिडले असर गर्यो। साँच्चै भन्ने हो भने पर्यटन व्यवसायहरू चाहिँ असाध्यै थिलथिलो अवस्थामा छौँ र यो सिजनदेखि चाहिँ हामी अलि आशावादी छौँ र नियमित रूपमा अहिले सरकारले घोषणा गरेको निर्वाचन समयमा भइदियो भने हामीलाई चाहिँ सिङ्गो देशलाई र पर्यटन उद्यमीलाई, पर्यटन उद्योगलाई चाहिँ हामीलाई ठुलो राहत हुने थियो भन्ने हामीलाई लागिराखेको छ। यो अवस्था छ हजुरको।
भनेको अहिले जुन मुलुकमा देखिएको राजनैतिक तरलता छ त्यसले पर्यटन क्षेत्रमा पनि प्रत्यक्ष प्रभाव पारिराखेको छ।
अलिअलि प्रभाव पर्छ नै, किनभने यहाँ भएका सबै डिप्लोमेटिक मिसनहरू, एम्बेसीहरू सबै उहाँहरूलाई हामीले विश्वसनीय वातावरण कायम गर्नुपर्छ र उहाँहरू त दैनिक रूपमा हामीसँगै मिलेर नेपालमै यहीँ बसेर चाहिँ काम गरिरहेको हुनाले हाम्रो सबै नेपालको आन्तरिक रिपोर्टहरू, सुरक्षाका सबै कुराहरू, पर्यटनका अवस्थाहरू, हिमालमा हुने जोखिमहरू, सबै कुराहरूमा उहाँहरू धेरै थोरै जानकारी लिएरै बसेका हुन्छन् र उहाँहरूलाई विश्वस्त पार्न सकियो भने उहाँहरूले आफ्नो देशको चाहिँ सूचनामा चाहिँ नेपाल सेफ छ भन्ने म्यासेज उहाँहरूले दिने बित्तिकै हामी उताका पनि र यहाँका पनि ट्राभल एजेन्सीहरू सेफ हुन्छौँ हामी। त्यो वातावरण बनाउनलाई अहिले चाहिँ हामी अलिअलि त के होला कसो होला छ, अब नाम नलिउँ, एउटा देशले अस्ति मात्रै अलिकति नेपाल अलि केयरफुल्ली ट्राभल गर्नु है भन्ने एउटा एडभाइजरी जारी गरेको छ, जुन कुराले हामी असाध्यै चिन्तित छौँ। अरू देशले त्यस्तो नोटिस ननिकालिदिए हुन्थ्यो भन्ने लाग्छ र नेपाल चाहिँ अब बिस्तारै हामी चाहिँ एउटा कोर्समा जानुपर्छ जस्तो मलाई लाग्छ।
यसमा थोरै पछि आउँला। अब यही डेनमार्क र नेपालको बिचको सम्बन्धकै सवालमा अहिले त पछिल्लो समय दूतावास पनि छैन, तपाईँको योजना चाहिँ अब के हो?
हजुर
दुई देशबिचको जनस्तरमा सम्बन्ध विस्तारमा तपाईँको भूमिका र दूतावास स्वदेश नेपालमै ल्याउने सवालमा चाहिँ कस्तो भूमिका रहन्छ?
हजुर। अब गभर्मेन्ट टु गभर्मेन्ट डेनमार्क सरकारले चाहिँ डेनमार्कको चाहिँ official program Danish Red Cross, UN लगायतका अफिसियल प्रोग्रामहरूमा डेनमार्क सरकारले अहिले पनि लगानी गरिरहेकै छ। तर जनता पब्लिक लेभलमा पनि सानोतिना कार्यक्रमहरू भएदेखि अझै नेपाल र डेनमार्कको जनताको बिचमा पनि अझै डाइरेक्ट समन्वय सम्बन्ध हुन्थ्यो, बढेर जान्थ्यो कि भन्ने हिसाबले अब डेनिस एम्बेसी न्यु दिल्लीसँग मेरो सहकार्य, मेरो अनुरोध भइराखेकै अवस्था छ। अब प्रोग्रामको चाहिँ हिसाबले त्यो रह्यो होइन।
हो
अब एम्बेसी नेपालमा ल्याउने सवालमा चाहिँ कतिपय कुराहरू अब हामीले अहिले डिस्क्लोज गर्न मिलेन, नेपालले जानेनौँ, हामीले गुमायौँ।
हो।
एम्बेसी 2000 सन् 1900 चाहिँ हजुरको 92देखि नै नेपालमा चाहिँ चार्ज डे अफेयर्स को रूपमा नेपाल मिसन सुरु हुँदै गएर लगभग 17 वर्ष जति 25 वर्ष डेनमार्क नेपालमा बस्यो, 17 वर्ष राजदूतावास नै थियो र डानिरा अन्तर्गत सशक्त चाहिँ आर्थिक सहयोग, साइज अफ कन्ट्री चाहिँ डेनमार्क चाहिँ लार्जेस्ट चाहिँ इन्भेस्टमेन्ट गर्ने कन्ट्रीको रूपमा उपस्थित भएको थियो। त्यो हामीले गुमायौँ। त्यसका कैयौँ कारणहरू होलान्। अब हाम्रो लेभलले त्यो कुराहरू भन्न अहिले मिलेन। अब माथिल्लो लेभलको कुराहरू परे, दुवै देशका कुराहरू परे र हामीले चाहिँ जनस्तरमा र हाम्रो लेभलमा एज अ कन्सुलरको हिसाबले चाहिँ त्यो नेपालमा चाहिँ त्यो एम्बेसी चाहिँ हुनुपर्दछ। हाम्रो सम्बन्ध यति पुरानो छ, असाध्यै राम्रो सम्बन्ध छ, त्यो चाहिँ फिर्ता गरिनु पाए बेस हुने थियो भनेर मैले आफ्नो लेभलमा डेनमार्कसँग अनुरोध गरिराखेको छु, उहाँहरूसँग, एम्बेसीसँग, र मैले मेरो लेभल मेन्टेन गर्ने ठाउँमा चाहिँ नेपाललाई चाहिँ फर्केर हेरिदिनु पर्यो। जस्तै हामीले कोपनहेगनमा एम्बेसी राखेका छौँ भने हामीलाई पनि एम्बेसी फेरि ल्याउनु पर्यो भन्ने लेभलमा अनुरोध भइराखेकै छ। अब त्यो कुन लेभलमा जाला, कहिले होला, त्यो प्रयास चाहिँ जारी रहनेछ।
त्यदि त्यो भइदियो भनेदेखि चाहिँ दुई देशबिचको व्यापारिक सम्बन्ध, पर्यटन सम्बन्ध त्यसमा विस्तारमा त थप मद्दत पुगि नै हाल्छ।
त्यो अभियसली त्यो एम्बेसी हुनु र नहुनुमा धेरै फरक छ।
एम्बेसीको उपस्थिति हुने बित्तिकै उहाँहरूको उपस्थिति नै ठुलो हुन्छ, साइज अफ इन्भेस्टमेन्ट ठुलो हुन्छ र धेरै फरक हुन्छ। हामी चाहिँ कन्सुलेट चाहिँ र कन्सुलेट जनरल अफिसहरूले चाहिँ सामान्यतया उहाँहरूको चाहिँ परि आउने, उहाँहरूको सिटिजनको लागि परि आउने दैनिक चाहिँ केसहरू, कामहरू, कन्सुलर केसेसहरू हुन्छन्। हिमालतिर केही घटनाहरू घट्लान्, मिटिङहरू, सानोतिना एरेन्जमेन्टको कुराहरू, यो सामान्य कन्ट्याक्ट मात्रै हो। खास गरी एम्बेसी हुनु भनेको धेरै फरक हुन्छ।
अब पर्यटनमा फर्क्यौँ। विगत 35 वर्षदेखि तपाईँ पर्यटनमा सक्रिय हुनुहुन्छ। अब यो समय परिवर्तनसँगै पर्यटनका स्वरूपहरूमा पनि चेन्ज हुँदै गइराखेको छ भन्छन्।
हजुर हजुर हजुर।
35 वर्ष सुरु गर्दै गर्दाको पर्यटन क्षेत्र र अहिले आएर हेर्दाखेरि पर्यटन क्षेत्रमा आएको बदलावलाई कसरी हेर्नुहुन्छ?
तत्कालीन अवस्थामा हामीले पठाएको पत्र युरोपमा 3 महिना जतिमा पुग्थ्यो। अनि उहाँहरूले हामीलाई 6 महिना अगाडि पत्र लेख्नुहुन्थ्यो, हामी यो हिमालहरू यसरी यतिजनाको हिसाबले आउँदैछौँ, हामीलाई यो किसिमको लजिस्टिक चाहियो भनेर उहाँहरूले लेख्नुभएको पत्र हामी कहाँ 3 महिनापछि 2.5 महिना लाग्थ्यो हाम्रो पोस्ट बक्समा चिठी झर्नलाई। तत्कालीन त्यस्तो अवस्थामा पनि हामीले सेवा प्रदान गरेको थियौँ र पछि फ्याक्स आयो। एउटा फ्याक्स, सामूहिक एउटा फ्याक्स मेसिनमा ठमेलमा फ्याक्स झर्दाखेरि हामीलाई चाहिँ अनौठो लाग्थ्यो, कसरी यस्तो हुन्छ, एकैछिनमा कसरी आउँछ। अनि हामी अहिलेको अवस्थामा पनि हामी फेरि लागिरहेछौँ भनेपछि धेरै परिवर्तन भइसक्यो त्यति बेलाको र अहिलेको पर्यटनमा।
हो।
तर त्यति बेला अलिक पर्यटनमा अलिक गुणस्तर स्तरीय पर्यटक आउँथे र हामीले पनि अलिक स्तरीय सेवा प्रदान गर्थ्यौँ। अहिले अलि बढी अनियन्त्रित भएको जस्तो, गुणस्तरतिर ध्यान नदिएको जस्तो खस्कियो।
गुणस्तर खस्कियो।
यो कुरामा हामीले असाध्यै ध्यान दिनुपर्छ र नेपालले हामीले आफ्नो गुणस्तर कायम गरेनौँ भने हाम्रो गन्तव्य महँगो भएर गइरहेको छ। हवाई टिकटका कारणले इन्सुरेन्सको प्रिमियमहरू महँगो हुँदै गयो, अनावश्यक हेलिकप्टरहरू उडाएको हुनाले विभिन्न कारणले प्रिमियम हाई भएर हाम्रो गन्तव्य महँगो छ। भनेपछि अब हामी असाध्यै चनाखो भएर गुणस्तर चाहिँ सेवा प्रदान गर्ने र आफ्नो विगतको छविलाई चाहिँ जोगाएर हामीले राख्नुपर्छ। फरक चाहिँ धेरै फरक भइसक्यो र हामी अहिले पनि नयाँ पुस्ताहरूसँग प्रतिस्पर्धामा व्यापार व्यवसाय गरिरहेका छौँ र समग्रमा हामीहरूको फेरि व्यवस्थापनमा हामी छौँ भने हामीहरूका कम्पनी सञ्चालनमा त व्यवस्थापनमा त नयाँ चाहिँ युवाहरू नै हुनुहुन्छ प्राय, उहाँहरूलाई त सजिलै हुन्छ काम गर्न। यसरी चाहिँ धेरै पुराना कुरादेखि लिएर अहिलेसम्मको सबै प्रत्यक्ष हेर्दै दैनिक
सङ्ख्यात्मक रूपमा चाहिँ हामीले त्यति धेरै फड्को मार्न सकेनौँ भन्ने जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ।
के कारणले यस्तो भयो?
होटलको रुममा लजिस्टिकमा समस्या भएन अहिले। हाम्रो चाहिँ डाइरेक्ट फ्लाइट चाहिँ कनेक्टिभिटीकै कारण हो। हाम्रो ध्वजावाहक प्लेन संसारको सबै ठाउँमा पुग्न अझै सकेको छैन र हाम्रो चाहिँ युरोपमा चाहिँ अलिक डाइरेक्ट चाहिँ कनेक्सन हुन सकेन। हाम्रो एयरपोर्टको साइजको पनि कुराहरू होला होइन। प्लेनकै कारणले र फ्लाइट टिकटकै कारणले हाम्रोमा चाहिँ हामीले 10 लाख कटाउनै नसक्ने अवस्थामा पुगेको छौँ, जुन चाहिँ एकदम रियर। डेनमार्क 60 लाख पपुलेसन भएको देश, साइज अफ कन्ट्री चाहिँ देशको साइज हेर्दाखेरि चाहिँ हामीभन्दा धेरै सानो देश हो। त्यहाँ चाहिँ लगभग हजुरको 20 मिलियन टुरिस्ट आउँछ एक वर्षमा होइन हजुर। हामी 1 मिलियन टुरिस्ट ल्याउँदाखेरि हुन त खुसी नै छौँ हामी, तर हामीलाई मिनिमम 2 मिलियन, हामीलाई 20 लाख पर्यटक चाहिँ चाहिन्छ जस्तो लाग्छ। किनभने जुन लेभलमा हाम्रो युवाहरू विदेशिएका छन् नि, त्यो रेसियो घटाउनलाई हामीले टुरिज्ममा नै हामीले लगानी गर्नुपर्छ र यसैमा चाहिँ हामीले अवसरहरू खोज्नुपर्छ।
लगानीका दृष्टिकोणले त आजको दिनमा सरले भनिहाल्नुभयो होटलको समस्या भएन भनेर। होटल सञ्चालकहरू भन्दैछन् आजको दिनमा 35 लाखभन्दा बढी पर्यटकले सेवा दिन सक्ने गरी हामी त्यो क्षमतामा खुलिसकेका छौँ भन्नुहुन्छ। पर्यटक सङ्ख्या त्यही 8-10 लाख भन्दा कतै कतै अब यो पर्यटनमा भइरहेको लगानी नै जोखिममा पर्ने हो कि भन्ने चिन्ता पो बढायो त।
पोखरा र भैरवा एयरपोर्ट चाहिँ रेगुलर स्मुथली रनिङमा आएको यदि हो भने हामी 35 लाख पर्यटक ह्यान्डल गर्न सक्ने थियौँ। होटलको क्यापासिटी हुँदा हुँदै पनि काठमाडौँको एयरपोर्टको मात्रै भर पर्दाखेरि चाहिँ हामीले 35 लाख टुरिस्ट हाम्रो क्षमताले ह्यान्डल गर्न सक्दैनौँ। त्यसले गर्दा हामी अलिक ब्यालेन्समा जान चाहिँ दुईवटा भैरवा पोखरा चाहिँ हामीले स्मुथली चलाउनै पर्छ। त्यसो गऱ्यौँ भने चाहिँ हामी त्यो टार्गेटमा होटलको 35 लाख क्यापासिटी छ, त्यहाँ पुग्नलाई हामीले चाहिँ हाम्रो एक्सिस चाहिँ इजी हुनु पर्यो, त्यस्तो लाग्छ मलाई चाहिँ।
लगानी बढ्दै जाने, त्यो अनुसार प्रतिफलका लागि पर्यटक नआउने हो भनेदेखि त लगानी पनि जोखिममा पर्ने अवस्था देखियो।
जोखिममा पर्छ नि, ठुलो लगानी भएको छ। होटल त लगभग हजुरको सबै सिजन अकुपेन्सी पुरै हुनुपर्छ नेपालको सन्दर्भमा। त्यो नहुने बित्तिकै अब हाम्रो चाइनिज र इन्डियन पर्यटकहरू पनि मनसुनको टाइम आउने मात्रै हुन्। हामीलाई युरोप अमेरिकन नै चाहिन्छ, हामीलाई विदेशी नै चाहियो भनेपछि अलिकति दुईवटा तिनवटा इन्टरनेसनल एयरपोर्टलाई रेगुलर रनिङमा ल्याएर अनि रोड एक्सिस अलि राम्रो बनाइदिएर अब काठमाडौँबाट पोखरा जान अब अहिले भर्खरै सडक बन्दैछ, तर हाम्रो त्यस्तो छ अवस्था, 1 किलोमिटर मात्रै सुरु एक दिनमा गरिदिएर अर्को केही दिनमा अर्को 1 किलोमिटर मात्रै गरे हुन्छ नि। हाम्रो सबै भत्काएर छोड्ने चलन छ देशभरि। काठमाडौँबाट पोखरा जानलाई सडकबाट लगभग असम्भव हुन्छ बेला बेलामा। त्यसले गर्दा यस्ता सारा कुराहरू पर्यटनसँग जोडिएका हुन्छन्। यस्तो विषयमा नेपाल माथि उठ्नलाई राजनीतिक कारणले नेपाल अलि अस्थिरतामै गुज्रिएको हुनाले यो अवस्था आएको जस्तो मलाई लाग्छ। अब आउने इलेक्सनपछि आशा गरौँ नेपाल पूर्ण रूपमा चाहिँ विकासमा चाहिँ होइन निरन्तरता दिने र रोड एक्सिसहरू राम्रो बनाउने अवस्था रह्यो भने यो 10 लाख पर्यटकबाट बढाएर त्यो होटलको क्यापासिटीलाई पुरै फुलफिल गराइदिएर सिङ्गो नेपालको चाहिँ इकोनोमीलाई चाहिँ माथि लाने र विदेशीका युवाहरूलाई रोक्ने यी सबै कुराहरूमा चाहिँ यो इलेक्सन पछाडि सिङ्गो राज्यले चाहिँ पर्यटन पूर्वाधारमा सम्भावनाहरू खोजी गर्ने र लगानी त्यतापट्टि बढाउनु पर्ने जस्तो मलाई लाग्छ।
आजको दिनमा मेन चाहिँ पर्यटन विकासका लागि चाहिँ सबभन्दा ठुलो बाधक चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
पर्यटन विकासमा कस्तो छ भने केही समय पहिला ट्रेकिङ पर्मिट थियो नेपालमा, अहिले त्यो पर्मिट हटाइएको छ। त्यो पर्मिट हटाइसकेपछि विदेशीहरूले कहिले कहिले चाहिँ आफै यात्रा गर्छन् र बाटो भुल्छन्, दुर्घटनामा पर्छन्। त्यो एउटा म्यासेज चाहिँ नेपाल सेफ छैन कि भन्ने कहिले कहिले त्यो पर्छ। र रजिस्टर भएका ट्रेकिङ कम्पनीहरू मार्फत जिम्मेवारीपूर्वक उहाँहरूलाई ट्राभल गर्न लगाउने हो भने र पर्मिट इस्यु गरेर पठाउने हो भने एउटा सेफ्टीको कुराहरू पनि आउँछ। रोड सडकको चाहिँ सञ्जालहरू राम्रो हुनुपऱ्यो, सार्वजनिक शौचालयहरू हुनुपऱ्यो, गुणस्तरीय सेवा र हाम्रा प्रडक्सनहरू हामीले उत्पादन गरेका हामीले बिक्री गर्ने सामग्रीहरूमा डुप्लिकेसन हुनु भएन, नेपालको आफ्नो ब्रान्डहरू हुनुपऱ्यो। र पर्यटनका पोलिसीहरू अन्नेसेसरी पोलिसीहरू जस्तै अहिले भर्खरै मुस्ताङको पर्मिटमा केही हेरविचार भयो, कतिपय राज्यद्वारा नियन्त्रित भनिएको क्षेत्रहरूमा पर्मिट बनाउन व्यवसायीहरूलाई असाध्यै दुःख हुन्छ। त्यो वान डोर सिस्टमबाट एउटै ढोकाबाट के कतिवटा पर्मिट चाहिने हो, एकै घन्टामा सबै पर्मिट एकै ठाउँमा दिन सक्ने सिस्टम बनाइदियो भने व्यवसायीहरू अलि उत्साहित हुन्थे। मानसिक रूपमा उहाँहरूलाई चाहिँ पर्मिट बनाउने, नियन्त्रित क्षेत्रको पर्मिट बनाउने भनेपछि अलिक गाह्रो भएको छ। यी सबै मसिना कुराहरू, साना साना कुराहरू, ठुलो कुरा त छैन, यस्ता सुधारहरूले पनि अर्को 10 लाख पर्यटक बढ्छ मलाई लाग्छ। व्यवसायीहरूले अलि सहजता अलि फिल गर्नु पऱ्यो, सजिलो हुनु पऱ्यो उहाँहरूलाई। र भ्याटको जुन अहिले अलिकति इस्युहरू छ, जस्तै मानव भरियाले बोकेको भारी बोकेको ज्याला र खच्चड अथवा याकले भारी बोकेका हिमालमा ज्यालाहरू अलि ठुलो एमाउन्ट हुन्छ। एक्सपिडिसन गर्नेहरूलाई को उहाँहरूको अधिकतम रकम चाहिँ मानव भरिया र याकमा खर्च गरिन्छ। त्यो भ्याट याकले भ्याट दिन सक्दैन होइन, मानव भरियाले पनि हार्डली अलिअलि प्यानमा दर्ता भएको हुन्छ र उहाँहरूले चाहिँ भ्याट बिल इस्यु गर्न सक्नुहुन्न र त्यो खालको रकमहरू सबै भ्याट तिर्न पर्दाखेरि चाहिँ प्याकेज महँगो भएर आउने भएको हुनाले यस्तो व्यावहारिक कुराहरू लिनुपर्छ। तर नोमिनल लिने हो कि त त्यो मात्रै सेक्टरको लागि चाहिँ कम गरिदिने हो कि प्याकेज सस्तो गरिदिनु पर्ने हो कि यता समग्रमा ओभरअल प्याकेजै महँगो भइसकेपछि त पर्यटक नेपाल आउँदैन नि। त्यो पैसाले त
भनेको नेपाल पछिल्लो समय महँगो गन्तव्य बन्दै गएको छ।
महँगो, हरेक हिसाबले महँगो बन्दै गयो। जुन कुरा चाहिँ अनि रेट पनि फेरि अलिकति छैन, क्याटेगोरिकल्ली दुई तिनवटा रेट बनाएर हामी कुन लेभलको सर्भिस दिने हो, 5 स्टार होइन, 4 स्टार, नन स्टार कतिवटा हो, त्यो पनि अलिकति क्याटेगोराइज गरेर गरिदिन सक्यो भने अनि रेटहरूमा एकरूपता आउन सक्यो भने होइन, त्यो पनि एक किसिमले रेटमा बार्गेनिङ गरिराख्ने फुर्सद हुँदैन दुनियाँलाई। हाम्रो त अन्यल छ, जसले जुन बेला जति लिए पनि भयो, नभए उठेर जान लाग्यो भने सस्तो पनि गरिदिएछ, त्यो त हाम्रो लेभल होइन नि, हामी त एउटा ब्रान्डमा जाने हो नि।
भन्ने पनि हुन्छ।
भनेपछि यो सबै कुरा झमेला बोक्नुभन्दा खुरुक्क टिकट काटेर अनि अरू देशतिर लाग्ने यो प्रवृत्तिहरू छन्। यसलाई व्यावसायिक सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने टान, एनएमए जस्ता संस्थाहरू, एचआरए, हिमालयन रेस्क्युले हिमालमा काम गरिरहेको छ विगत लामो समयदेखि, सबैसँग चाहिँ पर्यटन विभाग, पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय बसेर साझेदारी गरेर कसरी बढाउन सकिन्छ भनेर।
भनेको पर्यटनमा ठुलो सम्भावना छ भनेर सरकारले पनि भन्ने, व्यवसायीले पनि भन्ने, तर त्यो अनुरूपको लाभ चाहिँ हामीले पाउन सकिराखेका छैनौँ आजको दिनमा।
त्यो छैन नि। किन यत्रो विधि अब हिमाल अहिले पनि अब यति हिमालहरू छन् हामीसँग, यो दुनियाँमा दुनियाँ चकित पर्ने हिमालहरू हामीसँग छ। हामी 3-4वटा 5वटा हिमाल मात्रै बेचिरहेका छौँ, जुन ठाउँमा पठाउन सहिलो छ त्यो मात्रै हामीले मार्केटिङ गरिरहेका छौँ। सानातिना पिकहरू बेच्छौँ, ट्रेकिङ ट्रेल्सहरू अलिक बढी बेच्छौँ। हामीले हाम्रो नेपाललाई एकदमै सेल गर्नै सकेनौँ। त्यो गर्न सक्ने हो भने सिस्टममा एउटा बनाएर हामीले राम्रो बेच्यौँ भने हामीलाई पनि 20-30 लाख पर्यटक आउन गाह्रो थिएन। यो सबै कुराहरूमा चाहिँ सम्बन्धित सबै विज्ञहरू बसेर, सरकारवाला निकाय, नेपाल सरकारका सबै निकाय बसेर एकचोटि पर्यटनलाई उठाउनु त होइन, एक वर्षसम्म सडक नबनाइदिएर कसरी प्रवर्धन हुन्छ भन्नेसम्मको बहस छलफल हुन आवश्यक छ। र पोलिसीमा चाहिँ हामीले त्यही ढङ्गले पर्यटनलाई उठाउनु पर्ने स्थिति देख्छु मैले।
यो कम हुनुमा, सङ्ख्या घट्नुमा हाम्रो सिजनेबल पर्यटन पनि एउटा बाधक हो।
कारण हो हामीले फोर सिजन गर्न सकेका छैनौँ।
गफ त लामो समयदेखि चलिराखेको छ नि फेरि नेपाल फर अल सिजन भनेर।
हो, चलेको छ, त्यो भनेको छ। तर कस्तो भने अब जस्तै हामीले समरमा मुस्ताङ बेच्न सक्छौँ, तर फ्लाइटमा अलि रिस्क हुन्छ, रोड एक्सेस छैन, अनि मुस्ताङ बेच्न सकेनौँ। बिस्तारै मुस्ताङ सडक सञ्जाल राम्रो हुँदैछ मुस्ताङको। अब हामीले मुस्ताङलाई चाहिँ अब समरमा पनि असार साउनमा यहाँ पानी परिराखेको हुन्छ, हामी मुस्ताङ त्यो त मिनी टिबेट सरह छ भनेपछि हामीले एउटा सिजन मुस्ताङलाई बनाउन सक्छौँ भने अर्को विन्टरलाई हामीले चाहिँ बर्दिया, चितवन, शुक्लाफान्टा जस्ता चाहिँ नेसनल पार्कहरूलाई हामीले विन्टरमा गर्न सक्छौँ। त्यो पनि हामीले नयाँ पोलिसीमा खास गरी टुरिज्म बोर्डले अलि बढी व्यावसायिकता देखाउनु पर्ने हुन्थ्यो। पछिल्लो अवस्थामा बोर्डका पनि अवस्थाहरू देखि नै राखिएको छ। अलि बढी प्रोफेसनल मानिसहरूको भन्दा अलिकति पोलिटिकल राजनीतिक हस्तक्षेप पर्यटन बोर्डमा र मन्त्रीज्यूलाई एउटा गाउँमा गणेशजीको मन्दिर बनाइदियो भने उहाँ खुसी हुने होइन, अनि विदेशबाट कति पर्यटक ल्याउने भन्ने विषयमा छलफल बहस नहुने, यो खालको पर्यटन बोर्डको अवस्था छ। सबै कुरामा छलफल एकचोटि भएर नेपाललाई उठाउने हो भने हाम्रो पर्यटन जुरुकै उठ्छ।
जुन जुन संरचनाहरूले काम गर्नुपर्ने हो ती संरचनाहरूमा पुनर्संरचनाको खाँचो छ।
पुनर्संरचना खाँचो छ।
अहिले सरले भन्नुभएको थियो पदमार्ग पदयात्राको विषयमा कि अब खर्चालु पर्यटक ल्याउने, पर्यटकको बसाइ अवधि बढाउने पनि गफ गरिरहेछौँ। अथवा लामो समयदेखि यसै क्षेत्रमा हुनुहुन्छ। पदयात्रा पदमार्गहरूको गन्तव्य चाहिँ छोटिँदै छोटिँदै गइराखेका छन्।
हो
नयाँ गन्तव्य पनि हामीले खासै खोज्न सकेका छैनौँ। त्यही काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी यस्तै यस्तै पद भएका पदमार्ग पनि छुटिँदै जाने, नयाँ गन्तव्य पनि नखोज्ने। यो हिसाबले त कसरी पर्यटक, गुणस्तरीय पर्यटक ल्याउन सकिएला, बसाइ अवधि कसरी बढाउन सकिएला?
हो, हजुरले ठिक कुरा उठाउनुभयो। जस्तै अब लगभग रोड एक्सिस चाहिँ नि सडक सञ्जाल ठ्याक्कै बेस क्याम्पको हाराहारी पुगिसक्यो। नयाँ एरियाहरूकोमा चाहिँ होइन ट्रायलहरू, ट्रेकिङ रुटहरू बनाए, आइटनरी प्रोग्रामहरू बनाउन सकिसकेका छैन। भनेपछि एक्सपिडिसनमा मात्रै हाम्रो भोल्युम बढ्दै गएको छ र नर्मली ट्रेकर्सहरूको चाहिँ क्रेज चाहिँ उहाँहरूको चाहिँ सम्भावनाहरू कम हुँदै गएको छ। यसका लागि चाहिँ एरियाहरू छुट्याएर कतिसम्म माथि सडक लाने, त्यसपछि ट्रेकिङ ट्रेलहरूलाई जोगाउने हो भने सबै गाउँमा बस्ती नै लगभग खाली भएको ठाउँमा सडक मात्रै पनि आवश्यक थिएन कि। स्थानीय निकायमा त विकासका चाहिँ अहिलेको अवसरको कुरा छ, तर ट्रेकिङ एरियाहरूमा सडक खन्दाखेरिमा चाहिँ मन्त्रालयसँग समन्वय गरेर, पर्यटन विभागसँग पनि समन्वय गरेर, केन्द्रसँग समन्वय गरेर सडक सञ्जाल विस्तार गरिदिनु भएदेखि बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। र अहिले चाहिँ मलाई अर्को चिन्ताको विषय चाहिँ के छ भने सबै हिमाली भेगमा जहाँ जहाँ सडक पुगेको छ त्यो त्यो ठाउँमा चाहिँ असाध्यै अग्ला अग्ला कङ्क्रिट बिल्डिङहरू बनेको छ, सिमेन्टेड बिल्डिङहरू, जुन चाहिँ असाध्यै त्यो कुराहरूले पर्यटकहरूलाई त्यति मन छोएको छैन। उहाँहरू त्यो 4000 मिटर अथवा क्लोज एबभ 3000 मिटरमा चाहिँ सिमेन्टेड घर हेर्नलाई उहाँहरू यहाँसम्म आउनु पर्दैन। यो कुराहरूमा स्थानीय निकायसँग होइन पनि केन्द्रसँग समन्वय भएर एउटा चाहिँ नि कस्तो ठाउँमा कस्तो प्रकारको चाहिँ पुनर्संरचना गर्ने यो केही पनि समन्वय भएन। र ठाउँ ठाउँमा यसै पनि त्यो हिल आफैमा अग्लो छ र त्यहाँ लगेर भ्यू टावर बनाइएको छ होइन। जुन देशमा सहकारी र माइक्रो फाइनेन्सको कारणले मानिसहरू दिनमा 8 जनाभन्दा बढी कोभिडको टाइममा झुन्डिएर मरिरहेका थिए, त्यो देशमा ब्याङ्कहरूले व्यवसायीहरूलाई 8% 9%मा लिएको लोन बढाएर 17% पुर्यायो, कोही बोलेन। त्यसरी मानिसहरू झुन्डिएर मरेर आत्महत्या गरेको बेलामा देश चाहिँ टावर बनाउन व्यस्त थियो, जुन टावर अहिले हामी पर्यटन व्यवसायीहरूको लागि चाहिँ त्यो कार्टुन बनेको छ। भन्दा यो पोलिसी प्लानिङमा बस्ने
पर्यटकले त्यो हेर्दै गर्दाखेरि देख्दा के प्रतिक्रिया दिन्छन्, के भन्छन्?
अरू इन्फ्रास्ट्रक्चर अरू सुविधाजन्य कुराहरूमा के पनि देख्दैनन् उनीहरूले। उनीहरू सबभन्दा अग्लो हिलमा लगेर चाहिँ पुन हिलमा लगेर चाहिँ टावर ठड्याएको देख्छन्। अब यो कुराहरू चाहिँ हामीले अब सार्वजनिक मिडिया मैले धेरै कुरा राख्न मिलेन, मलाई दैनिकीमा चाहिँ बिजाएको कुरा अलिकति मात्रै मैले सेयर गरेको होइन। यो सबै कुराहरूमा हामी अलिक संवेदनशील हुनुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा छौँ हामी। अब यो सरकारले केही दिन अघि मात्रै हिमालको सामर्थ्य र वहन क्षमता हेरेर आरोहीको सङ्ख्या र समय तोक्ने भनेर 5 वर्षीय कार्ययोजना लागू गरेको छ। यसलाई तपाईँले कसरी लिनु भएको छ?
यो चाहिँ नि यो प्लानिङमा हामी जानुपर्छ कि जस्तो मलाई पनि लाग्छ। किनभने अब एकैचोटि नियमन गर्दा कन्ट्रोल गर्दा पनि राम्रो सन्देश नजाने भएको हुनाले पर्यटकहरूलाई अलिकति स्किल बनाएर एउटा हिमाल पहिला चढाएर उहाँहरूको क्षमता पनि अभिवृद्धि हुने भयो, हिमालमा हुने दुर्घटना कम हुने भयो, हामीले दुईवटा पिक तिनवटा पिक सेल गर्न पाउने भयौँ भनेपछि झट्ट विकल्प अर्को पिक बेच्न पाउने भयौँ।
विकल्प अर्को पिकहरू बन्ने भयो।
झट्ट हेर्दा अहिले यही सिजनको व्यापार बिग्रिन्छ कि भन्ने हामी व्यवसाय लाग्न सक्छ, तर दूरगामी रूपमा यो प्लानिङ चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
यसको एउटा प्रमुख कारण चाहिँ हिमालहरू फोहोर हुनलाई पनि कारण मानिएको छ।
मानिसहरू एकदम दक्ष भएर स्किल भएर हिमाल चढुन्, फोहोर कम होस् र नेपालले अरू पनि पिकहरू सेल गरोस्। त्यो तिनवटा मात्रै नाम चलेको मात्रै होइन कि उसले अरू पनि सानोतिनो एउटा एउटा पिक चढोस् र नेपालको रेभेन्यू र रोजगारीमा चाहिँ सपोर्ट होस् भन्ने त्यो असाध्यै राम्रो प्लानिङ हो जस्तो लाग्छ मलाई।
यसलाई तपाईँहरूले स्वागतै गर्नुभएको छ।
मलाई चाहिँ व्यक्तिगत रूपमा यो स्वागतयोग्य छ भन्ने लाग्छ। अब आम व्यवसायी साथीहरूको धारणा के छ होइन, यो चाहिँ मलाई यो ठिकै लाग्छ।
यसले गुणस्तरीय पर्यटक र हिमाललाई सफा राख्ने पनि त भयो नि।
हजुर हजुर हजुर,
हस्, समय सकियो। यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद सबै हिमालयन टेलिभिजनको टिम सबैलाई एकदम धन्यवाद। हजुर, thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपालका लागि डेनमार्कका महावाणिज्य दूत, नेपाल हिमालय उद्धार सङ्घका निवर्तमान अध्यक्ष हरि धरेल। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।